कुनै एउटा ऐनलाई कति पटकसम्म परिमार्जन गर्ने, एक पटक, दुई पटक वा तीन पटक? केही राजनीतिक दलका शीर्ष नेताहरूले वा सत्ता पक्षले भनौँ राजनीतिक दल सम्बन्धी ऐनलाई पटक पटक आफ्नो अनुकूल प्रयोग गर्दै आइरहेका छन्। राजनीतिक दल सम्बन्धी ऐनमा कहिले 60% लगाम त कहिले 40% लगाम लगाइँदै आएको छ। नयाँ संविधान जारी भएपछि राजनीतिक दल विभाजन गर्न सहज नहोस् भनेर केही कठिन प्रावधान सहितको राजनीतिक दल सम्बन्धी कानुन बनाइयो, जसको मुख्य उद्देश्य थियो सजिलै दल विभाजन गरेर हुने राजनीतिक चलखेल रोकियोस्। तर त्यो धेरै समय टिक्न सकेन र सत्तामा पुग्ने दलहरूले संशोधन गर्दै आफू अनुकूल प्रयोग गरे। कहिले ऐन संशोधन त कहिले अध्यादेशबाट कानुनी प्रावधान परिमार्जन गरी दल विभाजनलाई सहज बनाइयो। अहिले गठबन्धन सरकारले यही राजनीतिक दल सम्बन्धी कानुन परिमार्जन गरेर पहिलेकै व्यवस्था जगाउन खोजेको छ। रोचक त के छ भने दल विभाजन गर्न सहज हुने गरी अध्यादेश ल्याउँदा अहिलेकै गठबन्धन थियो भने अहिले पुरानै व्यवस्था अनुसार कठिन प्रावधान सहितको विधेयक पनि यही गठबन्धन सरकारले तयार पारेको छ।
तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले 2078 भदौमा 20% सांसद वा 20% केन्द्रीय सदस्य मात्रले पनि दल विभाजन गर्न सक्ने गरी अध्यादेश जारी गरिदिए। त्यो बेला नेकपा एमाले विभाजन भएर एकीकृत समाजवादी बन्यो। उता निर्वाचन आयोगले विवादमा रहेको जसपाको उपेन्द्र यादव पक्षलाई आधिकारिकता दिएपछि महन्त ठाकुरले समेत नयाँ दल दर्ता गरे। दुई दुई पटक विघटनको प्रयास गरिएको सदन जोगाउनका लागि अध्यादेश जारी गरिएको तर्क गरिएको थियो। तर कानुन नै भत्काएर दल फुटाउनु पर्ने बाध्यता थिएन, जुन अहिले ल्याएको संशोधन विधेयकले समेत पुष्टि गरेको छ। अस्थिरता रोक्न भनेर राखिएको त्यही व्यवस्थासहित अहिले राजनीतिक दल सम्बन्धी ऐन संशोधनको विधेयक सदनमा दर्ता गर्न तयार पारिएको छ। विगतमा तत्कालीन एमालेलाई नै विभाजन गर्ने उद्देश्यका साथ त्यो व्यवस्था राखिएको र अहिले कतै आफैतिर फर्किने त होइन भन्ने त्रासका कारण गठबन्धन सरकार पुरानै व्यवस्थामा फर्कन लागेको प्रमुख प्रतिपक्षीको बुझाइ छ।
विगतमा गल्ती गरेका थियौँ भन्ने कुरा रियलाइज भएर त्यो महसुस भएर गर्न लाग्नु भएको हो भने त्यसलाई सकारात्मक रूपले लिनु पर्यो। तर चाहिँ फेरि हिजो कसैलाई विभाजन गर्नुपर्ने थियो, त्यसकारणले विभाजन सजिलो हुने कानुन बनाउने, अब आज कसैको विभाजन रोक्नुपर्नेछ त्यसकारणले फेरि बलियो कानुन बनाउनु पर्ने। त्यो आफूलाई जे आवश्यक पर्छ त्यो आफ्नो निहित उद्देश्य पुरा गर्नको लागि दुरुपयोग गर्ने, यो प्रयोजनलाई चाहिँ कायम राख्नको लागि कानुनलाई चाहिँ तलमाथि गर्ने र यो तरिकालाई चाहिँ हामीले फेरि पनि निन्दा गर्नुपर्छ।
त्यसो त नेकपा कालमा केपी ओली प्रधानमन्त्री हुँदा पनि दल विभाजनलाई सहज बनाउने गरी अध्यादेश जारी गरेका थिए, तर चौतर्फी विरोधपछि उनले फिर्ता लिए। फेरि देउबा प्रधानमन्त्री हुँदा जारी गरिएको अध्यादेश सदनबाट पास नभएपछि स्वतः निष्क्रिय भएको थियो। यो सँगै निर्वाचन आयोगले राजनीतिक दल सम्बन्धी ऐनका केही दफा अध्यादेशबाट परिवर्तन गरिएकोमा हाल अध्यादेश निष्क्रिय भएकाले कानुन कार्यान्वयन गर्न असहज भएको भन्दै एक वर्ष अघिदेखि नै गुनासो गर्दै आएको थियो। अहिले पुरानै व्यवस्था अनुसार अर्थात् दल विभाजन गर्नु परे सांसद र केन्द्रीय समिति दुवैतर्फ 40% सदस्य अनिवार्य हुनुपर्ने प्रावधान सहितको विधेयक तयार पारिएको गृह मन्त्रालयले जनाएको छ। सत्तारूढ दलका नेता भने आवश्यकताका आधारमा सरकारले कानुन परिमार्जन गर्न सक्ने तर्क गर्छन्।
सरकारलाई मात्रै भन्नुभन्दा पनि नेपालको कन्टेक्स्ट तपाईँले पनि बुझ्नु भएको छ। अहिले हाउसको चाहिँ त्यो के भन्छ नि सङ्ख्या पनि हामी त्यस्तै टाइपको छ। अब धेरै एउटै दलको बहुमत छैन, यो खिचडी टाइपको छ। खिचडी टाइप भएपछि सरकारलाई बाध्य भएर कहिलेकाहीँ त्यस्तो गर्नुपर्ने अवस्था पनि क्रिएट हुँदो रहेछ।
दलहरूले लोकतान्त्रिक मूल्य र मान्यताका कुरा गरेर कहिल्यै थाक्दैनन्, तर संविधान र कानुनका प्रावधानलाई भने सकेसम्म आफू अनुकूल बनाउने प्रयास गर्छन्। जुन मनसायका साथ राजनीतिक दल सम्बन्धी ऐन बनाइएको थियो, संशोधनपछि त्यही अवस्थामा पुर्याउने मात्रै होइन, त्यसलाई कायम राख्ने प्रतिबद्धता पनि जिम्मेवारहरूले लिनु अनिवार्य छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ दीपक आचार्य, काठमाडौँ।
राजनीतिक दल सम्बन्धी ऐन संशोधन गर्नुको कारण र त्यसले पार्ने प्रभावका बारेमा हामीले वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईसँग कुरा गर्दैछौँ। टीकारामजी, कान्तिपुर समाचारमा यहाँलाई स्वागत छ।
धन्यवाद।
राज्य सरकारलाई अहिले आएर राजनीतिक दल सम्बन्धी ऐन किन संशोधन गर्नु पर्यो र संशोधन नगर्दा कुनै अप्ठ्यारो थियो?
यसको प्राविधिक र राजनैतिक दुईटा पक्ष छ। अहिले संशोधन गर्नुपर्ने चाहिँ अपरिहार्य नै थियो।
किनभने यो अध्यादेशको माध्यमबाट नेकपा एमाले विभाजन हुने बेलामा 20% संसदीय दलको संख्या पुगेको अवस्थामा पनि यो पार्टी विभाजन हुन सक्ने व्यवस्था ल्याइएको थियो। त्यो पछाडि अध्यादेश निष्क्रिय भयो। निष्क्रिय भएपछि राजनीतिक दल सम्बन्धी ऐनमा त्यो अध्यादेशले निष्क्रिय पारेको प्रावधान यथा अवस्थामा थियो र अहिले राजनीतिक दलको विभाजन हुन सक्ने अवस्था नै थिएन। त्यसो भएको कारणले तपाईँको मेरो पहिलो जुन प्रश्न छ, यो अहिले राजनीतिक दल सम्बन्धी ऐन संशोधन त अत्यावश्यक भइसकेको थियो, किनभने दल विभाजन सम्बन्धी प्रावधान अहिले निष्क्रिय अवस्थामा रहेको थियो।
भनेपछि सत्तामा आफू रहँदा ठिक अनि विपक्षमा रहँदा बेठिक?
दोस्रो होइन, तपाईँले मैले भनेको कुरा मैले बुझाउन सकिनँ होला। राजनीतिक दलको विभाजन सम्बन्धी व्यवस्था नै अहिले शून्य अवस्थामा थियो। शून्य अवस्थामा त राख्नु हुँदैन थियो, संशोधन जरुरी थियो। तर यसको पटक पटक संशोधन कस्तो अवस्थामा र के उद्देश्यका लागि गरिन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। यो राजनीतिक दल सम्बन्धी ऐनको कपटपूर्ण प्रयोग भएको छ हिजैदेखि र आजसम्म पनि। कुनै दललाई विभाजन गरेर सत्ता टिकाउन वा कुनै दललाई विभाजन गरेर सत्ता लम्ब्याउनका लागि यसको कपटपूर्ण प्रयोग गरिँदै आउने यो राजनीतिक दलहरूको यो प्रवृत्ति चाहिँ संविधान र संवैधानिक सर्वोच्चताको विरुद्धको प्रवृत्ति हो। यो राजनीतिक दल सम्बन्धी ऐन हेर्नुहोस्, संविधान बनाउँदाखेरिको त्यो छलफलमा पनि म सहभागी भएको एउटा संवैधानिक कानुनको विद्यार्थीको हैसियतले तपाईँलाई के भन्न चाहन्छु भने, जतिखेर यो संविधान मसौदा हुँदै थियो, संविधान सभामा छलफल हुँदै थियो, त्यो बेलामा नेपाली कङ्ग्रेस पनि विभाजन भइसकेको थियो, नेकपा एमाले पनि 54 सालमा विभाजन भइसकेको थियो, कङ्ग्रेस 58 सालमा विभाजन भएको थियो, माओवादी केन्द्र पनि विभाजन भइसकेको थियो र यी प्रमुख दलहरू, मधेसवादी दलहरू पनि विभाजन भइसकेका थिए। यी प्रमुख चारवटा शक्तिहरूले के महसुस गरे भने अब सजिलै राजनीतिक दल विभाजन हुने व्यवस्था कानुनमा राख्नु उपयुक्त हुँदैन भन्ने मान्यताका आधारमा नै त्यो संविधान जारी भए लगत्तै राजनीतिक दल सम्बन्धी ऐन आएको थियो। त्यसमा संसदीय दलको 40% र पार्टीको केन्द्रीय समितिको 40% पुर्याएर मात्रै दल विभाजन गर्न सक्ने व्यवस्था राखिएको थियो। त्यसको मूलभूत उद्देश्य राजनीतिक स्थायित्वको लागि र लोकतन्त्रको सुदृढीकरणको लागि दलहरूमा विभाजन हुनु हुँदैन भन्ने मान्यताका आधारमा राजनीतिक दल सम्बन्धी ऐन ल्याइएको थियो। तर त्यो ऐनलाई पछि कुरूप बनाउने काम एकपछि अर्को सरकारले गर्दै गरे र अहिले तपाईँहरूले जे
हस् हस्, धन्यवाद टेकारामजी। उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता टेकाराम भट्टराई, राजनीतिक दल सम्बन्धी ऐन संशोधन गर्नुको कारणबारे कुराकानी गर्दै।